Hello guys, welcome back to my new vlog. So आज चाहिँ म छतमा जान्छु घरको हो, त्यहाँ गएर बात मार्नुपर्ने छ। यहाँ पर यहाँ साउथ इन्डियन बसिरहेको रहेछ, त्यहाँ हेर्नु ल। इधर देखो, हेलो भनिदिनु त सबैजनालाई। अरू के भन्छ? के गर्दैछ त्यो? यता हेरेर भन्नु नि, अन्त क्यामेरा देखेर डराउँछ त के?
काम गर्दैछु।
ए, सो यहाँ चाहिँ काम चलिरहेछ हो। ऊ त्यहाँ पर पनि छ एकजना भैया, यहाँ पनि छ हो। ऊ चाहिँ बहिनी हो, उसले त्यो रातो लगाइराखेको छ। अनि अर्को कहाँ छ, नुक्दैछ अर्को चाहिँ हो, म देखाउँछु ल, त्यसलाई पनि रिभ्यू गराउँछु। कहाँ गयो, के गर्नु गएको? बाँस ल्याउनु गएको छ। सो यहाँ चाहिँ काम चल्दैछ अहिले हो। ऊ त्यहाँ तल छ एउटा चाहिँ हेभी, उसको नाम चाहिँ, यहाँ काम गर्छ। सो छतमा गएर बात मारौँ। फाइनली म चाहिँ यहाँनिर छतमा आइपुगेको छु हो। छतमा यस्तो छ है, घरमा चाहिँ अरूको छोराछोरी चाहिँ बिग्रियो भन्छ के, अरूको छोरा चाहिँ बिग्रियो अरे, रक्सी खान्छ अरे, सिगरेट तान्छ अरे, के अरे। ओ आन्टी हो, अरूलाई त्यस्तो भन्नुभन्दा अगाडि चाहिँ नि घरमा आफ्नो छोराछोरी हेर्नु के, अरूलाई भन्नुभन्दा अगाडि चाहिँ। अब तपाईँहरूको छोराछोरीलाई कसैले तपाईँको छोराछोरीले त यस्तो खान्छ उस्तो खान्छ भन्दा, होइन मेरो छोरा त यस्तो खाँदैन उस्तो खाँदैन, तर तपाईँहरूले देख्नु भएको छ, देख्नु भएको छैन नि त। त्यसैले अरूलाई जज नगर्नु के। अनि कतिजना केटाकेटीहरू छ, मान्छेलाई चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड दुईजना हुँदा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड अरे, अनि अरूको छेउमा चाहिँ होइन भनेर भन्छ होइन। त्यसरी अरूको फिलिङ्ससँग खेल्यो भने चाहिँ नि म मा कसम कि क्लिपहरू भेट्यो भने चाहिँ नि, मैले यहाँ क्यामेराले खिच्नु पाएँ या क्लिप भेट्यो भने चाहिँ म मा कसम युट्युबमा हालिदिन्छु तिमीहरूको नाटक चर्ती कलाहरू, बुझ्यो? कतिजनाको घरमा कतिजना फेरि यस्तो नमुनाहरू छ के संसारमा, 21 वर्षमा एमए सक्यो भन्छ यार। एक वर्ष चाहिँ कहाँ आमाको भुँडीमा परिरहेको थियो कि के हो भाइ? अरूलाई बिट्टी हान्नु अरे। कलेज पढ्दा पनि अब आफ्नो एबिलिटीले पढेको भए त हुन्छ नि यार, कसैको रेफरेन्स कसैको थ्रुबाट कलेज जोइन गरेर यार, त्यो पनि साइन्स लिएर एमबिबिएस पढ्नेहरू त उनीहरूको मनमा पेसेन्स हुन्छ भने, एउटा आर्ट्स लिएर पढेर अब धाक चाहिँ अब हुन्छ नि एमबिबिएस डरलाग्दो आइपिएसको जस्तो गर्छ कि घरबाट नै त्यसरी नै, अब घरबाट नै त्यसरी भनेपछि त उनीहरूको पनि त्यो मनमा त्यही हुन्छ नि त होइन। अनि माथि उड्नु छ भने चाहिँ नि मान्छे भएपछि जहिले पनि हल्का हुनुपर्छ कि। म दाजुहरूसँग प्रायः दाजुहरूसँग टाइम स्पेन्ड गर्छु, किनकि आफूभन्दा ठुलोसँग बस्यो भने के धेरै कुरा सिकिन्छ कि, चाहे उनीहरू धनी होस्, आफूभन्दा एजमा ठुलो होस्, एक्सपिरियन्स हुन्छ उनीहरूकोमा के। सो उनीहरूकोबाट धेरै कुरा ज्ञान पाइन्छ हामीले। त्यसैले म चाहिँ मभन्दा ठुलोसँगै हिँड्छु प्रायः हो। अनि ढाँटेर त्यो ढाँट्ने मान्छेहरू चाहिँ नि अरूलाई ढाँट्दै गएर कि त्यहाँ मेरो छेउमा चाहिँ क्लिप भन्दैछु म, क्लिप आयो या भिडियो गर्नु पायो भने चाहिँ म युट्युबमा हाल्छु, सुन्दैछ होला नि। माथि उड्नु छ भने चाहिँ नि मलाई दाजुले भन्नुभएको थियो कि जति माथि उड्नु छ नि त्यति चाहिँ हामी चाहिँ हल्का हुनुपर्छ कि। अनि कतिजनाहरू छ कि या त्यो ट्रेन आएर डिस्टर्ब गरिदिन्छ यार, अलिक यता जानुपर्छ। कतिजना यस्तो छ कि उनीहरूलाई चाहिँ नि मान्छे चाहिँ गरौँ छ कि उनीहरूको सोच, मान्छे त गरौँ के भन्नु, त्यो 50-60 किलो होला, बेसी भनेको 100 किलो हुन्छ, 200 किलो हुन्छ, 200 किलो त हुँदैन यार। अनि जतिसुकै किलो होस् न मलाई के, या त्यसकै खान्छ त्यसकै जान्छ नि होइन। तर मान्छे भएर माथि उड्नु छ भने चाहिँ नि हल्का हुनुपर्छ है, हल्का। अनि कतिजना यस्तो मान्छे छ कि मान्छेको सोच चाहिँ गरौँ न गरौँ हो, कसैले पखेटा हालिदिएको छ दुइटा के, अनि उड्दैछ अलिअलि यसरी उड्दैछ कि, त्यो आफू गरौँ भएर अरूलाई लगाइदिएको पखेटा हुन्छ नि त्यो चाहिँ झर्छ नि, फेरि झर्छ। त्यसरी चाहिँ त्यो अरूलाई हुन्छ नि त्यो निचा गर्नु हो, ढाल्नु हुँदैन अरूलाई के। गऱ्यो भने आफ्नो एबिलिटी र आफ्नो दममा गर के, अरूको त्यो उयसमा। अनि त्यो म त्यो आन्टीहरूलाई नै भन्दैछु, अरूको छोराहरूलाई कम्पेयर नगर, अरूको छोराछोरीलाई आफ्नो घरमा पहिला हेर कस्तो छ के। अरूलाई अरूको नानीहरू बिग्रेको अरे, कोनि के अरे कोनि के अरे, पहिला आफ्नो घरमा हेर के। अरूको उयो गर्नु छोडिदेऊ, अरूको त्यो चासो राख्नु छोडिदेऊ, आफ्नो पहिला आफ्नो घर सम्हाल्नुपर्छ अनि अरूलाई भन्नुपर्छ के। सो अब मनमा थियो मैले भनिदिएको छु होइन, क्लिपहरू भेट्यो भने चाहिँ म मा कसम हो युट्युबमा हाल्छु भन्दैछु म। अब आजको लागि भन्नुपर्ने कुरा थियो भनिदिएँ मैले है। सो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि त्यहाँ यो भिडियो त्यहाँ कसैले त्यो मेरो कुरा गर्दैछ र देख्यो भने चाहिँ राम्ररी सुनिराख्नु। अनि चाहिँदैन मलाई के, मैले सबैलाई मेरो भ्युवर्सलाई भनेको होइन, तर त्यो मेरो त्यो चासो राख्ने के नराम्रो कुरा गर्ने तिमीहरूलाई भनेको के, सुनिराख्नु। सो आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँ, तबसम्मको लागि बाई।